कक्षा 10मा पढ्दै गरेका मेरा सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा इङ्ग्लिसमा हामीले अफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभ कसरी बनाउने भन्ने कुरा सिकाउन गइराखेको छु म। यो खास गरी हाम्रो ट्रान्सफर्मेसन टपिक अन्तर्गत इङ्ग्लिसको ग्रामर मोडल नम्बर 1 मा आउने गर्छ। त्यहाँ चाहिँ इन्स्ट्रक्सनमा ब्राकेटभित्र दिएको हुन्छ चेन्ज इन्टु नेगेटिभ, र त्यसपछि हामीले त्यो सेन्टेन्सलाई जो अफर्मेटिभमा हुन्छ त्यसलाई नेगेटिभ बनाउनु पर्ने हुन्छ। त्यसका रुल्सहरू के के छन्, त्यसका इक्जाम्पल्सहरू के के छन् र पोसिबल क्वेसन्सहरू अहिलेसम्म के के सोध्न सक्छ त्यो सबै बताउँछु म। म तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तहको अङ्ग्रेजी विषयको शिक्षक। एडु फर you च्यानलबाट मेरो भिडियो पहिलोचोटि हेर्ने हाम्रा विद्यार्थीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला, आफ्ना साथीहरूमा सेयर गर्नुहोला। भिडियो सुरु गरौँ रुल्स र इक्जाम्पल्सहरूबाट। हाम्रो पहिलो रुल के छ भन्दाखेरि, जस्तो म केही इक्जाम्पल दिन्छु, मान्नु लेखेको छ he is a doctor भनेको छ। अब यो चाहिँ हाम्रो अफर्मेटिभ सेन्टेन्स छ, यसलाई हामीले नेगेटिभ बनायो भने के हुन्छ, he is not a doctor है, यस्तो हुन्छ। अनि त्यस पछाडि मान्ने अर्को सेन्टेन्स दिएको छ, सपोज जस्तो दिएको छ I have passed the exam, यो अफर्मेटिभ सेन्टेन्स हो। अनि यसको हामीले नेगेटिभ बनायो भने के हुन्छ, I have not passed the exam भनेर भन्न सकिन्छ त्यहाँ है त। त्यस्तो मानिलिनु लेखेको छ he goes to school, he goes to school लेखेको छ, यसको हामीले नेगेटिभ बनाउनु पऱ्यो भने he does not go to school भनेर लेखेको छ यहाँ होइन, does not go to school भनेर भन्न सकियो त्यहाँ, does not go to school. So this way you can change the given sentence to negative. अब जस्तो मानिलिउँ अर्को दिएको छ, राम लेखेँ मैले, राम पास्ट लेखेँ, पास्ट the exam. अब यसको नेगेटिभ बनायो भने के हुन्छ, Ram did not pass the exam भनेर भन्न सकियो त्यहाँ। अब यिनीहरूको रुल के छ भन्ने कुरा हामी त्यो जान्न जरुरी छ, आखिर कसरी बनिराखेको छ। त रुल नम्बर 1 के छ भन्नुहुन्छ भने, रुल नम्बर 1 भनौँ त्यसलाई, कि सेन्टेन्समा एक्जुलरी भर्ब छ भने AUXILIAR है, एक्जुलरी भर्ब छ भने त्यसको नेगेटिभ बनाउँदाखेरि हामीले के गर्नुपर्छ भन्दा त्यही एक्जुलरी भर्बमा प्लस हामीले नट लगाइदिन पर्छ, त्यसपछि त्यो अटोमेटिक रूपमा नेगेटिभ बनिहाल्छ है। त पहिलो रुल हो सेन्टेन्समा एक्जुलरी भर्ब। अब एक्जुलरी भर्ब के के हुन् भन्नुहुन्छ भने त्यसमा is, am, are, यो यिनीहरू चाहिँ एक्जुलरी भर्बभित्र पर्छन्। त्यसै गरी वाज, वेयर, अनि त्यस पछाडि चाहिँ हाम्रो do, does, did भयो, यिनीहरू एक्जुलरी भर्बभित्र पर्छन्। त्यस्तै गरी मानिलिनुहोस् हाम्रो हेज, have, had, त्यस पछाडि फेरि V3 हुनपर्छ नि, बल्ल एक्जुलरी भर्ब हुन्छ। त्यस्तै गरी मोडल भर्ब जस्तो विल भयो होइन, वुड भयो, त्यसपछि क्यान भयो, अनि कुड भयो होइन, अनि त्यस पछाडि चाहिँ हाम्रो स्याल भयो मानिलिनुहोस् होइन, सुड भयो, अनि मे भयो, त्यसपछि माइट भयो, त्यसपछि मस्ट भयो। यिनीहरूलाई हामीले एक्जुलरी भर्ब भन्छौँ। एक्जुलरी भर्ब छ भने सेन्टेन्सलाई प्यासिभ बनाउँदा, सरी नेगेटिभ बनाउँदाखेरि त्यसमा हामीले नट जोडिदिएपछि भइहाल्छ। जस्तो इक्जाम्पलको लागि he will come to me भनेको छ, यसको सेन्टेन्समा यहाँ हेर्नुहुन्छ भने विल भनेको एक्जुलरी भर्ब मोडल भर्ब छ, अनि यसलाई हामीले नेगेटिभ बनाउनको लागि त्यो विलको साथमा के गर्ने त नट जोडिदिने, he will अनि त्यसपछि नट लेखिदिने अनि बाँकी सार्ने कम टु मी भनेर भन्न सकियो त्यहाँ। एक्चुअली भर्ब छ भने नट जोड्ने। जस्तो मानिलिउँ लेखेको छ he has invited me लेखेको छ मान्नु होइन, त्यसमा हेर्नुहुन्छ भने एक्चुअली भर्ब चाहिँ हेज छ त्यहाँ। This is the auxiliary verb here, and if there is auxiliary verb, you can just join or add not with the auxiliary verb, the sentence becomes negative. That is very simple rule you can say. र यो has auxiliary verb हो भन्ने कुराको प्रमाण के छ, यसको साथमा यहाँ फेरि V3 छ, V3 भएको हुनाले हामीले auxiliary verb मानेको हो। त्यसको नेगेटिभ हुन जान्छ he has not गर्न सक्नुहुन्छ, सर्टकटमा hasn't पनि गर्न सक्नुहुन्छ, इन्भाइटेड me। त यो तरिकाले हामी चाहिँ पहिलो नियम लगाउन सकियो। यदि एक्जुलरी भर्ब छ भने त्यसलाई हामीले नेगेटिभ बनाउँदाखेरि नट जोड्ने, त्यो पहिलो नियम हो। दोस्रो नियम के छ भन्दाखेरि रुल नम्बर 2 भन्नुहुन्छ भने मेन भर्ब भयो भने के गर्ने? When there is main verb, main verb भयो भने के गर्ने? त मेन भर्बको लागि हाम्रो फेरि V1 भयो भने त्यसको चाहिँ do not अनि प्लस V1 गर्ने है।
अनि V2 भयो भने त्यसको लागि चाहिँ हाम्रो did not plus V1 गर्ने। अनि V5 आयो भने त्यसको लागि हामीले डज not plus V1 गर्ने भन्ने हुन्छ। अब यो V1 भनेको जस्तै मानिलिउँ त्यहाँ दिएछ गो, जस्तो गो दियो, प्ले दियो, हैन, बाई दियो, राइट दियो, यिनीहरू भनेको V1 हुन्, हैन। अब V2 भनेको यिनीहरूको पास्ट के हुन सक्छ, जस्तो गोको वेन्ट हुन्छ, हैन, V2 भयो। प्लेको के हुन्छ, प्लेड हुन्छ, यो V2 भयो है। अनि बाईको के हुन्छ, बट हुन्छ, यो V2 भयो। राइटको के हुन्छ, रोट हुन्छ, यो चाहिँ के हो त V2 हो। अनि V5 भनेको के हुन्छ भन्दा त्यसमा एस इएस लागेको हुन्छ, हैन। एस इएस लागेको भर्बमा जस्तो गोको के भयो, गोज भयो, गोज भयो है। अनि त्यसपछि प्लेको प्लेज भयो। त्यस्तै गरी बाईको के हुन्छ, बाइज हुन्छ, हैन। अनि राइटको के हुन्छ, राइट्स हुन्छ। यिनीहरूलाई हामीले V5 भन्छौँ। भर्ब आइडेन्टिफाई गर्ने र भर्ब आइडेन्टिफाई गरेर त्यही हिसाबले चाहिँ त्यसलाई नेगेटिभ बनाउने। जस्तो इक्जाम्पलको लागि I do my work भनेको छ, यसलाई हामीले चाहिँ नेगेटिभ कसरी बनाउने त यहाँनिर डु भन्ने भर्ब छ जो कि V1 हो, त्यसको नेगेटिभ हामीले बनाउँदाखेरि इक्जाममा सोधेको क्वेसन हो, do not do my work भनेर भन्न सक्नुहुन्छ, I do not do my work। सर्टकटमा तपाईँले डोन्ट भन्न सक्नुहुन्छ, तर त्यस पछाडि चाहिँ V1 भन्नुपर्छ है। I do not do my work। जस्तो मानिलिउँ अर्को दिएको छ, he writes a story, suppose दिएछ त्यहाँ story, he writes a story दियो मानिलिउँ। अब यसको हामीले नेगेटिभ बनाउँदाखेरि के हुन्छ त, किनकि राइट्स भनेको त्यहाँ V5 छ, यसको हामीले नेगेटिभ बनाउँदाखेरि के हुन जान्छ, he अनि डज not अनि राइट्स V5 लाई हामीले V1 गर्नुपर्छ, राइट अ स्टोरी भन्न पर्यो त्यहाँ, does not write a story। यो तरिकाले जान पर्यो V5 हुँदाखेरि। अब जस्तो मानिलिउँ V2 दिएछ, he suppose त्यहाँ दिएको छ BOUGHT but a book लेखेको छ। अब यो चाहिँ हाम्रो बट भनेको त्यहाँ के हो त भन्दाखेरि चाहिँ यो बट भनेको के हो भन्नुहुन्छ भने यो चाहिँ ट्याक्क V2 हो। त यसलाई हामीले नेगेटिभ बनाउँदाखेरि did not अनि बाई गर्न पर्यो, त्यसको V1 गर्नुपर्छ, buy a book। So this is how you can turn the sentence into negative। यसको रुल यो भयो। अब अलिकति हामीले केही वर्डहरू मोडिफाई गर्नुपर्छ, हैन, चेन्ज सम वर्ड। अब त्यो वर्डहरू के के चेन्ज गर्नुपर्छ भन्दा जस्तो सम आयो भने, हैन, सम आयो भने त्यसलाई के गर्ने, सम आयो भने त्यसलाई एनी बनाउने, हैन। अनि अलरेडी आयो भने त्यसलाई एट बनाउने अनि लास्टमा लेख्ने, हैन, राइट एट लास्ट है। अनि त्यस पछाडि मानिलिउँ चाहिँ अर्को हाम्रो यो टु आयो भने टुको हामीले के गर्छौँ, आइदर गर्छौँ त्यहाँ। यो तरिकाले हामीले यो वर्डहरूलाई चेन्ज गर्नुपर्छ भनेर बुझ्न पर्यो हामीले। समलाई एनी बनाउने। जस्तो इक्जाम्पलको लागि मैले एउटा टिकटकमा हालेको क्वेसन थियो, he bought some books भनेको छ, हैन। अब यसलाई हामीले नेगेटिभ बनाउँदाखेरि के हुन्छ, बट भनेको त V2 हो, he did not didn't buy, अनि समलाई के गर्नु पर्यो, यो बटको सट्टामा V2 भएको हुनाले त्यहाँ हामीले did not by गर्छौँ, तर समको ठाउँमा हामी के गर्छौँ, सम किनकि चाहिँ त्यहाँनिर चाहिँ एनी हुने नियम छ, सो एनी बुक्स भन्न सक्छौँ। अथवा यो मानिलिउँ लेखेको छ I like you too, I like you too भनेर लेखेको छ, हैन। यसको हामीले नेगेटिभ बनाउँदा के हुन्छ, I don't like you either भनेर भन्न सकियो। यो टु जुन छ लास्टमा त्यसको हामीले आइदर गर्न पर्ने हुन्छ, हैन। अनि अर्को एकदमै जान्न पर्ने कुरा के छ भन्दा अलरेडी आयो भने त्यसलाई नेगेटिभमा जाँदाखेरि हामीले एट लेख्छौँ र त्यो एट जुन छ सेन्टेन्सको लास्टमा लेखिन्छ। जस्तै he has already bought the book suppose। यसको नेगेटिभ बनाउँदाखेरि अलरेडी छ, यो अलरेडीको के हुन्छ, हामीले भन्नुपर्छ अलरेडीको चाहिँ एट हुन्छ भनेर, हैन। र यसलाई चेन्ज गर्दाखेरि के हुन्छ, he has not bought the books, the book, अनि यो अलरेडीको के हुन्छ, एट हुन्छ भनेर त्यो पनि लास्टमा लेख्नुपर्छ क्या फेरि हामीले अलरेडीको त्यसरी हामीले एट लेख्न पर्ने नियम छ। सो यो चाहिँ हाम्रो जेनरल रुलहरू भए। अब त्यसलाई मैले मिक्स गरेर तपाईँलाई प्र्याक्टिस गर्न लगाउँछु र एक दुईवटा वर्डहरूलाई डाइरेक्ट नेगेटिभ बनाउन सकिन्छ, डाइरेक्ट नेगेटिभ बनाउन सकिन्छ, हैन, by changing The word direct negative बनाउन सकिन्छ, हैन? अनि त्यो वर्डलाई हामीले चेन्ज गरेर डाइरेक्ट नेगेटिभ बनाउन सकिन्छ। जस्तै फर इक्जाम्पल अलवेज आयो भने त्यसलाई हामी डाइरेक्ट नेभर बनाउन सकिन्छ, हैन? त्यो अफन आयो, युजुअली आयो, हैन? अनि त्यसपछि जेनरली आयो, यस्ता वर्डहरू आयो भने त्यो यसको सट्टामा डाइरेक्ट हामी सेल्डम बनाउन सकिन्छ, हैन? अनि त्यस पछाडि चाहिँ जस्तो सम आयो भने त्यसको सट्टामा त्यो एनी नलेखेर डाइरेक्ट नो गर्न सकिन्छ, हैन? अनि आइदर आयो भने आइदर, अनि अर आयो भने त्यसको ठाउँमा डाइरेक्ट के गर्न सकिन्छ? नाइदर नर गर्न सकिन्छ। यो भनेको डाइरेक्ट नेगेटिभ हो। जस्तो इक्जाम्पलको लागि "He always goes to school" भनेछ, हैन? "He always goes to school." अब यसको नेगेटिभ हामीले बनायो भने त अलवेजको ठाउँमा त्यो not word केही नलगाएर डाइरेक्टली हामीले के गर्न सकिन्छ? He अलवेजको ठाउँमा के गर्न सकिन्छ? नेभर अनि गोज टु। यसको लागि हामीले त्यो नेगेटिभ not चाहिँ युज गर्न पर्दैन, यसलाई डाइरेक्ट नेगेटिभ भन्छ। जस्तो अफन छ भने त्यसलाई सेल्डम बनाइदिने, हैन? "He often leaves class" भनेको छ मानिलिउँ, हैन? त्यसको हुन्छ "He seldom leaves class" भन्न सकिन्छ। "He seldom leaves class" भनेर भन्न सकिन्छ, हैन? अनि जस्तो मानिलिउँ यो समको छ भने डाइरेक्ट नेगेटिभ बनाउन सकिन्छ। जस्तो "I have some money" मानिलिउँ छ, हैन? डाइरेक्ट नेगेटिभ केमा जान्छ? "I have no money." त्यति युजुअल छैन, त्यति मतलब हामीले खासै यसलाई युज गर्दैनौँ, तर यो डाइरेक्ट नेगेटिभ चाहिँ त्यसरी बनाउन मिल्छ। अनि अर्को हामीसँग सेन्टेन्स मानिलिउँ छ, जस्तो यो आइदर होला, एकदमै इक्जाम्पलमा इक्जाम्पल दिने खालको क्वेसन यो आइदर। मानिलिउँ लेख्नु, "Ram or his friends have taken my pen" भने, होइन? My pen. यस्तो मानिलिउँ सेन्टेन्स छ, त्यसको नेगेटिभ बनाउँदाखेरि के हुन्छ? You can say neither, अब आइदरको ठाउँमा नाइदर, अनि त्यस्तै राम, अनि अरको ठाउँमा nor, nor his friends have taken my pen. Okay, so this is how you can change the sentence from negative to positive. नेगेटिभबाट positive बनाउने तरिका या पोजिटिभबाट नेगेटिभ बनाउने तरिका, अफर्मेटिभलाई हामीले नेगेटिभ बनाउने तरिका यसरी हो। र यसमा अलिकति ध्यान दिन पर्ने कुरा छ हामीले ह्याभको बारेमा। अलिकति हामीले चिन्ता गर्न पर्ने, थोडा सावधान हुन पर्ने भनेको यो ह्याभबाट हो। सो मैले भने, be careful about have. Have चाहिँ ह्याभको तिनवटा रूप हुन्छ, होइन? जस्तो ह्याभ भनेको फेरि मैले के भने, ह्याभ भनेको ह्याभ पनि हो, ह्याज पनि हो र ह्याड पनि हो। यसको साथमा यदि V3 आउँछ भने यसलाई हामीले एक्जुअली मानेर त्यो अनुसारको नियम लगाउने, नेगेटिभ बनाउँदाखेरि त्यसमा नट जोड्ने भन्छ, होइन? यदि यो सिङ्गल छ भने, यसको पछाडि V3 आएको छैन, ह्याभ पछाडि अथवा ह्याज पछाडि अथवा ह्याड पछाडि यदि चाहिँ अब्जेक्ट आएको छ या टु आएको छ भने यसलाई हामीले मेन भर्ब बुझ्नुपर्छ, मेन भर्ब बुझ्नुपर्छ। र मेन भर्ब बुझेपछि त्यति बेला ह्याभ के हुन्छ? That functions like V1, होइन? अनि ह्याज के हुन्छ? Has that functions like, okay, that functions like V5, you can say. त्यस्तै गरी ह्याड के हुन्छ? That functions like V2. अब इक्जाम्पल दिन्छु म। जस्तो मानिलिनुहोस् लेखेको छ "I have taken my meal" भने, होइन? त्यसको मतलब के हुन्छ? यो ह्याभ पछाडि, ओके, ह्याभ पछाडि चाहिँ यहाँ के छ? V3 छ। त V3 छ भने यो ह्याभलाई हामीले एक्जुअली भर्ब मानेर अनि त्यही हिसाबले चेन्ज गर्नुपर्छ। डाइरेक्ट not लगाएर "I have not taken my meal" भन्ने भयो, होइन? तर त्यहाँनिर यस्तो लेखिदिएको छ "I have a car." यहाँनिर के भयो? ह्याभ पछाडि V3 छैन, ह्याभ एक्लै छ। एक्लै छ भने मेन भर्ब हुन्छ र मेन भर्ब हुँदाखेरि ह्याभलाई V1 मान्ने, ह्याजलाई V5 मान्ने र ह्याडलाई V2 मान्ने गर्नुपर्छ। यसको नेगेटिभ हामीले बनाउँदाखेरि "I haven't a car" भन्न मिल्दैन। "I haven't a car" भन्न मिल्दैन, यो गलत हुन्छ। त के भन्न पर्यो भन्दाखेरि त्यति बेला ह्याभलाई V1 मानेर "I don't have a car" भन्न सकिन्छ है। त्यस्तै मानिलिउँ लेखेको छ "He has to write an essay" भने, होइन? यहाँ पनि के छ भन्दाखेरि ह्याज पछाडि यहाँ V3 छैन। त ह्याज पछाडि V3 नभएको हुनाले हामीले यो ह्याजलाई V5 मानेर गर्न पर्यो र यो हुन जान्छ he doesn't अथवा does not have to write an essay. यो तरिकाले हामी चेन्ज गर्न सकिन्छ। प्र्याक्टिसको लागि दुई चारवटा क्वेसनहरू लेखिहाल्नुहोस् होइन। जस्तो I do my homework, यसको नेगेटिभ के हुन्छ कमेन्ट सेक्सनमा लेखिदिनु होला होइन। अथवा he does his work भनेछ, यसको नेगेटिभ लेखिदिनु होला होइन। I have already finished my work, यसको नेगेटिभ के छ लेखिदिनु होला होइन। अनि he okay loves me too भनेछ, यसको नेगेटिभ के छ लेखिदिनु होला। She wrote some, okay, she wrote some books, let's write she wrote some books, यसको के हुन्छ लेखिदिनु होला नेगेटिभमा होइन। अनि त्यस पछाडि either I or you have to take the responsibility भनेर होइन, त यो गरिदिनु होला। अनि त्यस पछाडि आफ्नो विचार कमेन्ट सेक्सनमा अवश्य लेख्नु होला। भिडियो मनपर्छ भने लाइक गर्न र मेरो च्यानललाई सब्सक्राइब गर्न, साथीहरूसँग सेयर गर्न नबिर्सनु होला। Thank you very much, keep learning. अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बाई बाई।